नमस्कार, आरएन खबरमा हार्दिक स्वागत छ। म दिप्सन छनाल। इस्माली समाज काठमाडौँले एसईई तथा आधारभूत तह कक्षा 8मा उत्कृष्ट नतिजा ल्याउने 25 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरेको छ। समाजले वर्षेनी स्वर्गीय प्रेमनाथ र विकास अर्याल स्मृति कोष मार्फत छात्रवृत्ति वितरण गर्दै आएको छ। गत वर्षको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने ठाडुङ्गा माविबाट अरुणा सापकोटा, देवीस्थान माविका सागर कुँवर, रामराज्य माविका कमल खत्री, आनन्दपुर माविका करुण विष्ट, ओमप्रसाद गौतम माविका रिया पन्थी र समीर अर्यालले छात्रवृत्ति पाएका छन्। त्यस्तै हिमालय माविको साधारण तर्फबाट अञ्जना महत र कृषि तर्फबाट कोपिल खत्री तथा पालुखा माविबाट सहारा नेपालीले एसईई परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्दै छात्रवृत्ति प्राप्त गरेको इस्माली समाज काठमाडौँका सचिव हेमन्त थापाले जानकारी दिनुभयो। त्यस्तै आधारभूत तह कक्षा 8को परीक्षामा उत्कृष्ट अङ्क ल्याउने ठाडुङ्गा माविबाट गणेश नेपाली, देवीस्थान माविकी कोपिला थापा, देउराली आधारभूत विद्यालयबाट आशिष बस्नेत छेत्री, रामराज्य माविकी अप्सना बस्नेत र शिशिर घरती भुजेलले छात्रवृत्ति पाएका छन्। चन्द्र आधारभूत विद्यालयबाट सपना थापा, सुन्तला देवी आधारभूत विद्यालयबाट स्नेहा बस्नेत, आनन्दपुर माविका दिप्सन अधिकारी, कुमारी आधारभूत विद्यालयका अशोक कुमाल, ओमप्रसाद गौतम माविका ईशा अर्याल, कालिका आधारभूत विद्यालयका लक्ष्मी पाण्डे, हिमालय माविबाट सुषमा खत्री, जनज्योति आधारभूत विद्यालयका कृष्णप्रसाद पन्थी, सरस्वती आधारभूत विद्यालयका किसान कुँवर, पालुखा माविका पदमबहादुर चुदरा र सुरज विश्वकर्माले समाजको तर्फबाट छात्रवृत्ति पाएको इस्माली समाज काठमाडौँका सचिव थापाले बताउनुभयो। समाजले प्रेमनाथ स्मृति कोष मार्फत 2061-62बाट र विकास अर्याल स्मृति कोष मार्फत 2075देखि निरन्तर छात्रवृत्ति वितरण गरिरहेको छ। समाजले इस्मा गाउँपालिका भित्रका मावि स्तरीय हाजिर जवाफ प्रतियोगिता, लोकसेवा अनलाइन कक्षा, देउसी भैलो न्वागी खाने भोज तथा दर खुवाउने कार्यक्रम तथा नयाँ वर्षहरूमा भित्तेपात्र प्रकाशनसहित शुभकामना आदान प्रदान गर्दै आएको छ। इस्मा गाउँपालिका प्रमुख भगत सिंह खड्कासहित इस्माली समाज काठमाडौँको उपाध्यक्ष विमला केसी सहितका व्यक्तिहरूले विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गर्नुभएको थियो।